दर्शन नमस्ते अनि झोले सम्पूर्ण साथीहरू, स्वागत छ आज मेरो नयाँ भिडियोमा। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु है। ह्याप्पी दसैँ पनि आज फुलपातीको दिन घर जान लाग्यो, सेटअप गरेर आमालाई दही र पनिर त्यहाँ अहिले बाटो बाटो भेट बनाउँदै जानेछु अनि बेलुका हेरौँ है त। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब ठोकिदिनु होला है। र म अब जान्छु अनि बाटो बाटै हेर्दै जाउँ है त। ल साथीहरू अब लाग्नु ल नुले। साथीहरू हिँडेको है म, तलको लुज भएछ क्या। भरतपुर त यो हो नि त तरिका। ल भलक बन्ने भयो भलक। चौबिसपट्टि सुनसान भइसकेको छ चौबिसपट्टि। म त मोबाइल खोज्ने चलन छ कि फेरि, मोबाइल त यहाँ होल्डरमा राखेको छ नि त। ए चस्मा यहाँ हालेर चल्यो। जानु भुलेछ क्या चस्मा लगाउनलाई। ल अब एकछिन नचलाएर क्या अप्ठ्यारो लाग्यो। अब त बानी भइसक्यो बाइकमा नि, अघिल्तिर त अप्ठ्यारै लागिरहेको थियो, अब त सजिलो भइसक्यो। साथीभाइहरू यो हामी आइपुग्यौँ अब यो सिजिल्यान अगाडि। रोड अस्ति बवाल छ है, मोबाइल धेरै हेर्नुहुन्न यहाँनिर। म चर्को चर्को बोल्छु है, धेरै हेर्नु न कस्तो दामी देखेछ। ए महाकाश ह्याप्पी दसैँ, कस्तो दामी देखिएको। ए हेर्नु त हेर्नु त, ए बाटो कस्तो देखेको दामी। ए ल है केटाहरूले हेर्न त पछाडि अनिल राम्रो लाग्छ हाम्रो रहर हो के भनेको, फ्रेस कन्डिसनमा छ क्या बाइक त। भिड भइरहेको छ। रात कति भएर पनि म घर पुग्दासम्म बनाउँछ है कति। ए शहीद चोक आमा बजार ऊ लाग्यो, बजार लाग्यो यार, हेर हेर हेर, बजार त डेन्जर लगाएर रहेछ त। ए खतरा बजार लगाएर रहेछ त, टन्न बजार लगाएर। म त तेल हालिसकेँ साथीहरू, फुल ट्याङ्क हालेर आएको। त्यो हालेँ, बेगर त हालेँ, तर मिल्नेवाला र भएन त, दिमाग खराब भयो। आइपुग्यो पुलचोक, नारायणघाटको पुलचोक है साथीभाइहरू। नारायणघाट आइपुग्यो हामी नारायणी पुल। मिठो लागेको छ त बाइक त के हो, ठिक्क ठिक्क टाइममा जानु, ठिक्क ठिक्क गरेर जानुपर्छ हामी। यहाँनिर कस्तो रन्डा रहेछ। सरी गाइस, फेरि म यस्तो नराम्रो बोलिहाल्छु कहिले काहीँ। आइपुगेँ म ठुम्सी, भरतपुर छोडेर ठुम्सी आइपुग्यो। भरतपुरै हो यो।
भाइहरू ऊ भएछ क्या भिडियो त खै के कता कता आइपुग्यो, कता कता बन्द थाहा छैन, बन्द भएछ, त्यही भएर यसो रोकेर भिडियो बनाएको। अनि म काउसतीको जङ्गलमा आइपुगेँ फिलहाल। अनि अब म यहाँबाट सुरु गर्छु, बिस्तारै बिस्तारै जानु पऱ्यो फेरि। धेरै रन्केर आएको, बाइक डेन्जर तात्या। अब भोक लागेको क्या, 12 बजीसक्यो खाना खाएको छैन, घर गएर खानु। ल अब हेरौँ है त, अब सुरु गर्छु म यत्तिकै। ओके ल let's go. एउटा ऊ आयो, यसलाई छोडिदिनु पऱ्यो। ल ल जाऊ। 24 मिनटको भिडियो बनाइन्छ हौ, एक घन्टाको हुन्छ क्या हो र। औषधिको जङ्गलको बनाइदिन्छु। एउटा सर्ट किन्न पर्ने थियो। ल त शीतल छ त हो, यस्तो पो हुने हो त यार। यस्तो शीतल
काउसती बजार निस्किन लाग्यो ठ्याक्क। अब यहाँ टगेर देख्न सक्नुहुन्छ। बिस्तारै हिँडिरहेको छु म, भोक लागे पनि लाउँछ क्या, धेरै तातो भयो क्या बाइक। अनि हो त बाइक अस्ति भर्खर सर्भिसिङ गरेर राखेको। अनि बाइक त मिठो ताने तपाईँ त बवाल, अर्कोले भन्दा पनि बवाल तानेको कि जस्तो लाग्छ मैले। तर धेरै गजब हुँदो रहेछ त यसरी भ्लग बनाउन त। चेस्ट भसाउने मान्छेहरू त्यो खाटाखुटी भयो भने मात्रै अलिक हुँदो रहेछ, नत्र त यतिको सफा बाटोमा त मजाले मजाले मिल्दो रहेछ नि त। मलाई राम्रो लाग्यो है, ठिकै लाग्यो। त्यो बजेट पनि ठिक्क, महँगो होइन। मैले दराजबाट के अरे मगाएको।
औषधि बजार। यिनीहरूलाई त गर्मी भएछ क्या, खतरा कपडा लगाएको। तर कौशलीमा छैन रहेछ साथीहरू, नारायणघाटमा जस्तो चलपल छैन। यहाँ कहाँ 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 गइसकेछन्। भित्र चोक आइपुगेँ म। त्यहाँ बोर्डमा देख्नु भयो होला हजुरहरूले, भित्र चोक भनेर। होइन, यहाँ केही छैन रहेछ। सभापति चोक। ए यो त इन्डियन हाई त के अरे स्कर्पियो रहेछ, सुक्को ठिक लगाएको। सुक्खा खोला आइपुगेँ म। म घर आइपुग्न लागिसकेँ है। अब साथीहरू म घर आइपुग्न लागिसकेँ है। यो भिडियो चाहिँ मैले बेलुकै हालिदिन्छु, आज हिजो नि हालिदिएँ मैले भ्लग। अब बाटो त राइडरै हो नि फेरि म त, आफ्नो नभए पनि आफ्नो त छैन क्यारे। ए सरी सरी, फेरि घरिघरि यो आफू गलत बोल्छु क्या म। रहेछ पानी त यार, सुक्खा खोला भए पनि। पछाडिको त चिप्लिहालेछ के अरे। ओ नर्स बहिनी हो कि दिदी बहिनी, म त जसलाई पनि बहिनी भन्छु के अरे, त्यस्तै हो कि। यहाँनिर चाहिँ बनाएन महाका, कहिले बनाउने रहेछ क्या। चस्मा पनि फोहोर फोहोर भएछ क्या। अर्को राइडर आइपुग्यो। ऊवाला रेनकोटवाला जुत्ता लगाएर रहेछ यार। खाल्टामा धेरै घचक घचक नगरौँ होला हौ, मेरो पेटले अलिक अझ यस्तो पिचमा त अनि के अरे परालको भए पनि चप्पल लाउनु दिनुपर्छ कि रे, किरे पत्रीलाई त भैरव पोखरा बाग्लुङको रहेछ। जान त यताबाट गयो भने मिल्छ, त्यहीँबाट उताबाट जानुपर्ने हो के अरे। फाइनली आइपुग्यो साथीहरू म ठन्डकोतिर। हाट बजार रहेछ क्या र? रहेछ यार, हाट बजार रहेछ नि त आज। अहिले पछि आउँछु म बजार, अहिले त फिलहाल भोक लाग्छ, घरमा जानुपर्ने हुन्छ म। ल म यहाँबाट प्रवेश गर्नुपर्छ है, यसरी हामी छिर्नुपर्ने हुन्छ। हजुर यो डन्डा बजारको भित्री बजार, यहाँबाट सिधा हामी तलतिर लाग्नुपर्ने हुन्छ। पिचै छ नि त रोड त। यो त्रिभुवन टावर, यहाँ छ सरकारी स्कुल जनतावादी। यो बाटो राम्रो थिएन, अहिले पिच बनाइदिएपछि राम्रो भयो। अलिक उता गएपछि छैन फेरि, ए बिजोग छ फेरि, भङ्गडा छ भङ्गडा। उता गएपछि बिहे रहेछ कि अरे। पैसा पनि महिना नमर्ने, आधा महिना पुग्दै सिद्धिहाल्यो स्यालेरी पनि। के गर्ने हो र खै, यस्तो छ जिन्दगानी, यस्तो भएपछि के चल्छ र खै। ए यति मात्रै पिच थप्दै थियो, उठाउने हान्थ्यो, उठाउने हान्थ्यो के जान्थ्यो र। एउटा बानी बसिरहेर आएर आज एउटालाई हात उठाइहालेँ, मतलब कि त्यो पेलेर आएको थियो, मलाई रिस उठ्छ कि पेलेर आएको मोड हुन्छ कि मलाई पनि गरिहाल्छ। ल हामी यता त्रिभुवनी, अब हामी तलतिर छिर्ने है। अन्त ढुक्क हो कि भ्लग बनाउनु त ए टेन्सनै लाग्छ। ल फाइनली गुरौ चोक आइपुग्यो साथीहरू, म भित्र छिरेँ। भिडियोमा देख्नुभयो भएन थाहा भएन, तर म घर आइपुगेँ है। अब लगभग आइपुगिसकेँ। ऊ यहाँ रहेछ पिङ, ऊ देख्नुभयो पिङ, पिङ खेल्नुपर्ने हुन्छ। पिङ हालेर रहेछ, अब छोराहरूले हालेको अरे। म त बुढो भइसकेँ नि त साथीहरू। के हो र यो त पराल त बाटोमै छ के अरे, के हो र नेपाली हो के अरे, पाएपछि त चान्स हानिहाल्छ नि होइन। ए त्यो बोकाइ के अरे के को बुटाले पो स्वागत गरिरह भयो त खेतमा हो के अरे, आइपुग्यो। मेरो आफ्नै घर होइन, दाईको घर हो, जे भए पनि मेरो आफ्नै दाईको घर हो। फिलहाल बसिरहेको छु। ल साथीभाइहरू म घर आइपुगेँ है। ए एक बादल रहेछ फेरि हँ पञ्चाबोली एक त पोर्ने ए ल म घर आइपुगेँ। खै त मुई यसलाई भित्र ल्याएछ क्या। ल साथीहरू म घर आइपुगेँ है, फाइनल घर आइपुगेँ। त्यता के के गर्नु है, भोक लाग्यो, भात खानु हो भने आएपछि त फेरि म फ्रिज हेर्ने बानी छ। ला चिसो चिसो खानेकुरा चाहिएको थियो, सेट पानी त रहेछ, कोक लिएर आउनु पर्ला जस्तो जस्तो मान्छु मैले। भात रहेछ, के को तरकारी पकाएर राखेको, आलु र घिरौँला जस्तो छ। कोही बात नहीं, हम खाता है। जोर से भोक लगेर के भन्छ भने म तपाईँलाई जमरा देखाउँछु है। म घर आइपुगेँ, मेरो घरको जमरा यस्तो यस्तो भएर चाहिँ है। ल साथीभाइहरू आइपुगेँ, म घरमा आइपुगेँ। अब पछि भेटौँला अब बेलुकातिर, अब भिडियो त्यो होला। निकै सुई पाएको अरे नि जाँगे बिल फेरि कट्टु सट्टु मा बिल भन, जाँगे मात्रै बिल हो नि। थेट कट्टु बिल कि बिल पल्टाउँछ त। ए यता आउनुहुन्छ हाम्रो आमा। ल साथीभाइहरू अब त्यति नै आइपुगिहालेँ। अनि म अनि कति बत्ती नै बल्दैन त। म रुममा आइपुगेँ, लौठालिङ्गै नै रहेछ छाना त के अरे। ओ यहाँ हाम्रो बिहेमा कसले घडी दिनुभएको थियो। अनि ल यस्तो ल साथीभाइहरू बेलुकातिर भेटौँला है, अहिले पछि भेटौँला, नभए भिडियो दुइटै लामो लामो भएछ। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब ठोकिदिनु होला है त। म घर आइपुगेँ, भात खान्छु पहिला है। साथीभाइहरू आज हामी भर्खर भएर आएको, आज सोमबार बजार लाग्छ। म आज हाट बजार पनि देखाउँछु है, हाम्रो यतातिरको यसो मिलाएर म देखाउँछु। आइफोनबाट त कस्तो दामी थियो, यसबाट त छ्या बाको आइफोनबाट खिचेको थियो अघि, बाकै मोबाइल अर्कै देखिँदो रहेछ। धानबारीहरू ट्याक्क टिलिक्क यता यस्तो देखियो, पुरै धान झुलिरह। ए सियाँ यहाँ लिएर आएँ मैले बसन्ते, हाम्रो सरहरूको बसन्ते। बादल लगाइरहेछ। मलाई सुरा लगाइदिएको। ए हाट बजार त भिड रहेछ बिहान, अघि आउँदा त थिएन त यस्तो, गर्मीले हो क्या, अहिले त मान्छे आएछ, थिएन अघि यस्तो मान्छे। ए मान्छे भिडै भिड छ अहिले त, अघि थिएन म आउँदाखेरि 1 बजे।
हिलो
राम्रो त आयो जस्तो मानिनँ मैले भिडियो। हेर्न धान पाकिसकेछ है, त्यो आउँदा थिएन त्यत्रो भिड मान्छे, अहिले त कति छिटो भिड भएछ त। इसियाल कान गर यो त च्याप चुइसोमा हाल्दा नो नि त दिदी हाल्नु कि छ ले बाटै छैन रहेछ है। बाटो त अब ऊमा मात्रै हुन्छ कि छैन है, सर्लक्कै यस्तो भएर चाहिँ मास सास ला रहेछ, पाक्न थालिसकेको छ धानहरू। अनि ची कानु चाहिँ हालिरहन्छ बल्ल हिरीमाले हिँड्छ नि
एउटा छोरो
ढिलो र डुसाले ए ढिलो के टाइम लखेलकोटा हाम्रो त यस्तो रहेछ, अरूहरूको त सबै यस्तो भइसक्यो, काट्ने बेला भइसकेको छ। डेजमा त आलाको मात्रै चेक सान्छ इम्लाको मिजार्ने रोसाङ्केल कोटा।
अर्को कुलो उठ्छ मात्रै।
ए यहाँ त सर्लक्कै पाकी भइरहेछ यहाँ। ए देख्नुभयो, सबै पानी लगाएर लाउनु त यो बिचको यो पाकिसकेछ। अनि यहाँ तल पाकेको एउटा एउटा भन्छ के भन्छ यहाँ पाकेको रहेछ। अनि बाउ छोरा आएको। अनि कुखुरा पनि लानुपर्ने छ भोलि। बाइकमा जाने हो म जानु त, तर बाइकमा नमिल्दो रहेछ नि त्यो झुन्ड्याउने कुरो। लेगार्ड त त्यसको मेन लेगार्ड चाहिँ छैन, त्यो साइड लेगार्ड त्यो सेफ्टी चाहिँ हो एउटा, तर मिलेन क्या त्यसले, मिलेन। त्यही भएर हेर्नु जुन मामा ए मेरो मोबाइल यति भन्न भ्याउँदैन। तिर्खान लाख बजार गएको, पानी खाइ 3 बजीतिर 3:30 बजीतिर गएको, यस बेला आयो। ए डुल्दा डुल्दा अनि एउटा सर्ट किन्नु पऱ्यो भनेर पैसा 6-7 हजार पैसा लिएर गएको, सर्लक्कै पारेर आयो त। हाम्रो ठुल्दाईको खेत त यहाँ, ठुल्दाईको, मेरो ठुल्दाईको। यो हामीले गरेको चाहिँ माल ल्याएको हो। यहाँ छ खुट्टा चिप्ले जस्तो गरेर पानी हाल्नु। ए हाम्रो यहाँ मोटर गरे, यो चैटो धान पनि लाउनु मिल्छ। यो मोटर छ नि त, टक्क लाएर यता यो निस्किन्छ, पुरो भोरि निस्किन्छ चैटोमा नि। तराई बस्नुको फाइदा भनेको त्यही रहेछ। हेर्नु नि, ए ब्रेक डान्स हाने, हेर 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 नाचेको, कति मजाले नाचेको हेर। के रहेछ क्या फेरि, ओ गरेको मौसम त खतरा भयो। के त अझसम्म गरिरहेको त, उड्यो बल्ल। हँ साथीभाइहरू त्यति नै। अनि यदि च्यानल नयाँ हुन्छ भने प्लिज सब्सक्राइब ठोकिदिनु होला है। त्यहाँबाट आउनुभयो। अनि हामी अब त्यो जानुपर्छ, त्यहाँ चरा कुखुरा लानुपर्ने, त्यहाँ पनि उता पनि छ बाँकी त्यो ठाउँमा। इलामा पलाउँ क्या। ल बाई बाई, फेरि भोलिको अर्को भ्लगमा भेट्नुपर्ने हुन्छ है त। आजलाई यति नै। बेलुका म छ्याट्ट छ्याट्ट काटेर बनाएर हाल्छु भ्याएसम्म आजै है। ल।